यहाँहरूले पनि एउटा मार्सल आर्ट सिक्नुपर्ने देखियो होइन, कानुन व्यवसाय गर्दै गर्दाखेरि इजलासमा बहस गर्दा फर्काउँदै गर्दा कहाँ कतिखेर आक्रमण हुने हो, सिक्नु भएको छ मार्सल आर्ट?
होइन, मैले त सिकेको छैन, तर किन सिक्न पर्दैन भने हामी कुटपिट गर्ने मान्छे होइनौँ, हामी बल प्रयोग गर्ने मान्छे होइनौँ।
प्रतिरक्षा त गर्नुपर्ने देखियो।
देख्न त देखियो, समाज एकदम अराजक भएको छ। खास गरिकन दिनेशजीको घटनाले धेरै गम्भीर प्रश्नहरू जन्माए। एउटा प्रश्न के जन्मियो भने यो परोक्ष अपरोक्ष रूपमा रवि लामिछानेजीसँग सम्बन्धित रह्यो, किनभने रवि लामिछानेजीको विषयमा भित्र बहस भइरहेछ इजलासमा, उहाँका समर्थकहरू बाहिर सडकमा छन्। दिनेशजी इजलासबाट बहस सिद्ध्याएर निस्किँदाखेरि उहाँमाथि हातपात हुन्छ रविजीका समर्थकहरू। ती समर्थकहरू कुनै राजनीतिक दलमा छन् या छैनन्, कुन राजनीतिक दलमा छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। उनीहरू दलका सदस्य हुन पनि सक्छन्, नहुन सक्छन्, राजसपासँग जोडेका हुन पनि सक्छन्, अरूसँग जोडेका पनि हुन सक्छन्, तर समग्रतामा उनीहरू रवि लामिछानेका समर्थक, रवि लामिछानेका फ्यान। ती फ्यानहरूले दिनेशजीमाथि प्रहार गरे। त्यो भनेको के हो भन्दाखेरि उनीहरूले फन्डामेन्टल्ली पोलिटिकल क्यारेक्टर, राजनीति के हुन्छ र पोलिटिकल क्यारेक्टर के हो भन्ने कुरा बुझेनन्। दोस्रो कुरा रुल अफ ल के हो भन्ने कुरा बुझेनन्। तेस्रो पेसागत मर्यादा के हो भन्ने कुरा पनि बुझेनन्। त्यसैले एउटा यस्तो जमात देखा पर्यो जुन जमात मेरो नेता चाहिँ निष्कलङ्कित छ, मेरो नेताले अपराधै गर्न सक्दैन, मेरो नेतामाथि अभियोग लगाउनु हुँदैन, आरोप लगाउनु हुँदैन, मेरो नेता निर्दोष छ, मेरो नेताको विरुद्ध बहस गर्न पाइँदैन भन्ने त्यो अराजक र निरङ्कुश चरित्र भिडबाट देखियो। त्यो चरित्र भनेको यो संविधानको लागि, डेमोक्रेसीको लागि, रुल अफ लको लागि नै खतरा हो।